साथीहरू, आज चाहिँ म तपाईहरुलाई विन्डोज 10 कसरि इन्स्टल गर्ने ल्यापटप अथवा डेस्कटपमा भनेर सिकाउन गइरहेको छु। आज मैले पेन ड्राइभबाट सिकाउन गइरहेको छु। मेरो पेन ड्राइभमा यसमा विन्डोज 10 र 7 छ। मैले यसलाई चाहिँ यसैबाट सिकाउन गएको छु। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने सर्वप्रथम त मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यस्तै यस्तै खालका फरक फरक भिडियो, टेक्निक खालका भिडियो मेरो टेक्निक अफ नेपाली म्युजिक यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। र यस्तै यस्तै विभिन्न खालका भिडियो चाहिँ मैले अपलोड गरिरहन्छु। र तपाईहरुलाई केही जिज्ञासा भए पनि तपाईले सोध्न सक्नुहुन्छ। तपाईहरुलाई केही जिज्ञासा चासो भएमा कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ, मैले त्यसको जवाब अवश्य पनि फर्काउने छु। त्यही भन्दै अब ढिलो नगरिकन आजको विषयवस्तुतर्फ लैजान्छु तपाईहरुलाई। र सर्वप्रथम तपाईले अब यो पेन ड्राइभ अब जे हुन्छ, तपाईले अब पेन ड्राइभलाई चाहिँ अब यहाँ हाल्नुहोस्। पेन ड्राइभलाई हालिसकेपछि आज पेन ड्राइभबाट सिकाउनु गइरहेको छु। यसलाई चाहिँ यसमा इन्सर्ट गर्नुहोस् पेन ड्राइभलाई। अब यहाँ देखाइसकेपछि अब मेरो कम्प्युटरमा पेन ड्राइभ देखाउँछ, ओपन फाइल भनेर आइसक्यो यो। अब मेरो चाहिँ यहाँनिर अब देखा यसरी आयो, तपाईँको पेन ड्राइभ आयो यहाँनिर अब देखाइसकेको छ। मैले यसमा चाहिँ तपाईँहरूलाई अझै विन्डोज फालेर मैले विन्डोज 10 हाल्छु यसमा तपाईँहरूलाई सिकाउनको लागि। अब यसलाई मैले रिस्टार्ट गरेँ, रिस्टार्ट गर्दाखेरि अब तपाईँको अब बुटमा जानुपर्छ। बुटमा जानुपर्छ। अब यसलाई चाहिँ अब विन्डोज बुटमा कसरी जाने भनेपछि मेरो चाहिँ F9, मेरो F9 दाबेपछि तपाईँको बुट, अब F9 दाबेँ मैले, F9 दाबेपछि चाहिँ मेरो बुट अप्सन खुल्छ। बुट अप्सन खुल्यो। अब यहाँनिर बुट अप्सन खुलेपछि तपाईँको अब यसरी आउँछ। सबैको कम्प्युटरको फरक फरक तरिका, कसैको अब EXE दाबेर आउँछ, कसैको F2, यस्तै सबैको आफ्नो तरिकाले हुन्छ यो बुट अप्सन खोल्ने चाहिँ। मेरोमा चाहिँ F9 ले खुल्छ बुट अप्सन चाहिँ। अब त्यसपछि मैले तपाईँले सार्ने यो अब यसरी छ तपाईँको, अब यो सार्न पऱ्यो तपाईँको यसमा USB hard डिस्कमा जानु पऱ्यो। हामीले सार्नलाई चाहिँ यहाँनिर चारवटा यसरी छन्, यिनीहरू चारवटा बटनमध्ये यसरी सार्ने। अब यसलाई चाहिँ USB hard disk तपाईँले तर पनि होइन, माथि पनि होइन, यसमा पनि होइन, यो USB hard डिस्कमा तपाईँ जानुपर्छ। USB hard डिस्कमा सेलेक्ट गरिसकेपछि चाहिँ तपाईँले यसमा सेलेक्ट गरिसकेपछि चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि चाहिँ तपाईँले यसमा सेलेक्ट गरिसकेपछि क्लिक यसमा इन्टर गरिदिनुहोस्। इन्टर गरिसकेपछि चाहिँ तपाईँले की प्रेस गर्नुपर्छ, किनकि यो इन्स्टल हुनलाई की प्रेस गर्नुपर्छ यो विन्डोज बुट गर्नलाई। अब यसलाई इन्टर, अब तपाईँले इन्टर गरेपछि चाहिँ अब यसरी अब यो यसरी दाब्नुहोस्, प्रेस एउटा कुनै के दाब्नुहोस्, प्रेसिङ गरेपछि यसरी दाबिरहनुहोस्, तपाईँले दाबिरहनुहोस्। अब यसरी आउँछ यो, यसरी दाबिरहेपछि अब यसरी विन्डोज खुल्यो। विन्डोज खुलेपछि चाहिँ तपाईँको अब के बनाएको छ भनेपछि पहिलो विन्डोज चाहिँ हाम्रो यहाँ भएकै विन्डोज हो, माथिको चाहिँ जिरो विन्डोज भिस्टा भने त्यो चाहिँ अब तपाईँको सेटअप भनेको छ, त्यो चाहिँ हामीले इन्स्टल। तलको सेकेन्ड विन्डोज भनेको चाहिँ हाम्रो अब त्यही भएकै विन्डोज हो। अब माथिकोमा हामीले अब जिरोमा क्लिक गर्नु पऱ्यो। जिरोमा क्लिक गरिसकेपछि चाहिँ अब यसमा इन्टर गरिदिउँ। जिरोमा इन्टर गरेपछि तपाईँको अब केही तरिकाले यसरी खुल्छ। अब विन्डोज सेटअप तपाईँ राम्रोसँग भिडियो देखिएन, म भिडियो अलि राम्रोसँग आयो यसरी। अब यसरी आइसकेपछि चाहिँ तपाईँको अब यहाँनिर देखाइरहेछ, तपाईँले देख्नु भएको छ यहाँ मेरो अब एउटा चाहिँ ब्याक टुमा अब अल्टामेट, एउटा चाहिँ विन्डोज 7 अल्टामेट भनेर आइरहेको छ, अर्को चाहिँ विन्डोज 10 प्रो भनेर आइरहेको छ। अब तपाईँले चाहिँ अब मेरो चाहिँ मैले विन्डोज 10 प्रो हाल्ने हो, त्यसैले अब विन्डोज 10 प्रोमा गएँ। यसरी तपाईँले अप्सन चुज गर्नुहुन्छ। यसमा चाहिँ तपाईँले इन्टर क्लिक गरिदिनु। इन्टर क्लिक गरिसकेपछि तपाईँको अब यसरी लोडिङ फाइल भनेर आउँछ, हेर्नुहोस् होला, यसरी लोडिङ फाइल भनेर आउँछ, लोडिङ फाइल भनेर आइरहेछ। यो लोडिङ फाइल हुन अलिकति समय लाग्छ। ल अब विन्डोज खुल्यो, अब हेर्नुहोस् विन्डोज खुलिरहेछ। अब विन्डोज खुल्यो, तपाईँको विन्डोज खुलिरहेछ, हेर्दै जानुहोस्।
नछुटाइकन हेर्नुहोस्। यस्तै यस्तै फरक खालको भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। अब हेर्नुहोस्, अब यहाँ अब तपाईँको सबै ठिकै छ। अब यसलाई चाहिँ के गर्ने भनेपछि अब तपाईँले यो विन्डोज देखायो, विन्डोज देखाएपछि त तपाईँले यहाँ नेक्स्टमा जानु पर्यो। नेक्स्टमा देखाएपछि यसमा ओके गरिदिनुहोस्, क्लिक गरिदिनुहोस्। क्लिक गरेपछि तपाईँले इन्स्टल now भनेको छ। अब यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि केही तरिकाको यस्तो खुल्छ। अब तपाईँको अर्को विन्डोज ओपन हुन्छ, खुल्छ। अब तपाईँको यसरी सेट स्टार्टिङ भनेको छ। अब तपाईँको त्यसरी आइरहेछ यहाँ। अब यसरी आइरहेछ, हेर्दै जानुहोस् होला भिडियो। अब तपाईँको यहाँनिर चाहिँ के भनेको छ भनेपछि एक्टिभ विन्डोज प्रोजेक्ट के भनेको छ यसमा चाहिँ। अब तपाईँको अब यसरी यो क्लिक गरेपछि त तपाईँको अब यसरी आउँछ विन्डोज। अब यसमा सबै खालको विन्डोज छ तपाईँको। यसमा चाहिँ अब तपाईँले कुन चाहिँ विन्डोज हाल्ने, अब तपाईँले विन्डोज कुन चाहिँ हाल्ने भन्ने कुरो देखाउँछ। अब तपाईँले यसमा चाहिँ विन्डोज 10, विन्डोज होम, अब यो के के सबै छ। मैले विन्डोज चाहिँ प्रोलाई इन्स्टल गर्छु। मैले थुप्रो छ यसमा विन्डोज, एउटा मात्र होइन धेरै छ, थुप्रो छ विन्डोज चाहिँ। यसमा प्रोलाई मैले इन्स्टल गरेँ। अब यसो भएपछि चाहिँ केही तरिकाको अब आउँछ। अब यसमा चाहिँ तपाईँले I accept गर्नुहोस्। यसमा चाहिँ लाइसेन्स ISP licence गर्नुहोस्। अनि त्यसपछि यहाँनिर तपाईँको नेक्स्ट आउँछ, नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरेपछि तपाईँले माथिकोमा होइन कस्टम इन्स्टल विन्डोज भन्ने यसमा जानु भन्ने। अब तपाईँले यसमा गएपछि अब यसरी आउँछ। यसमा गइसकेपछि चाहिँ तपाईँले पार्टिसन अब यो वानलाई चाहिँ अब फर्मेट गरिदिनुहोस्। यसमा मेरो पहिले विन्डोज थियो, यसलाई मैले फर्मेट गरिदिएँ। यसरी फर्मेटमा गएर फर्मेट गरिदिनुहोस्। फर्मेट गरेपछि तपाईँको एकैछिनमा फर्मेट हुन्छ, फर्मेट हुँदैछ। ल तपाईँको फर्मेट भयो, पुरा फुल छ। तपाईँले अब यसमा चाहिँ केही गर्नु पर्दैन, सिधा नेक्स्ट गरिदिनुहोस्। अब विन्डोज जान सुरु भयो। अब यो विन्डोज जानलाई सुरु। अब यो गर्नलाई चाहिँ टाइम लाग्छ, लगभग आधी घन्टा, 20 मिनट, 25 मिनट यस्तै कति समय लाग्छ। यो भिडियो चाहिँ अब कन्टिन्युस भिडियो गऱ्यो भने लामो हुनसक्छ यो भिडियो चाहिँ। अब यत्तिकैमा मैले चाहिँ यो भिडियोलाई पोस्ट गर्छु। पोस्ट गरेर तपाईँको अहिले प्रोसेसिङ अलिकति माथि भएपछि तपाईँहरूलाई चाहिँ मैले फेरि देखाउँछु। मैले अहिले यो भिडियोलाई पोस्ट गरेँ यत्तिकै। तपाईँको 10% भएको छ अहिले, हेर्नुहोस्। 61 प्रोसेसिङ पुगिसकेको छ अहिले, 62 प्रोसेसिङ हुँदैछ। प्रोसेसिङ कम्प्लिट भयो, हेर्नुहोस् प्रोसेसिङ कम्प्लिट भयो। अब तपाईँको तलको प्रोसेसिङ हुँदैछ, तलको अपडेट पनि इन्स्टल प्रोसेसिङ भयो। अब तपाईँको इन्स्टल अपडेट प्रोसेसिङ भनिरहेछ। अब तपाईँको त्यो पनि भयो। तपाईँको फिनिसिङ हुँदैछ, फिनिसिङ अप। तपाईँको रिस्टार्ट हुन्छ विन्डोज। अब हेर्नुहोस् रिस्टार्ट अटोमेटिक। अब आफैले रिस्टार्ट गरे पनि हुन्छ, तर अटोमेटिक रिस्टार्ट हुन्छ। अब हेर्नुहोस् रिस्टार्ट अटोमेटिक भयो। अब तपाईँको यसरी खुलिरहेछ, केही गर्नु पर्दैन, अटोमेटिक काम भइरहेछ अहिले यो। दुईचोटि तिनचोटि रिस्टार्ट हुन्छ यो तपाईँको। अब तपाईँको यहाँनिर विन्डोज 10 अटोमेटिक हुन्छ यो विन्डोज 10 भनेर अटोमेटिक।
हेर्दै जानुहोस् कस्तो लाग्छ, प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। तपाईँहरूको सानो सानो प्रतिक्रियाको पनि मैले जवाब फर्काउने नै छु। के गर्छ, कस्तो कस्तो भिडियोहरू तपाईँलाई आवश्यक पर्छ त्यो भन्नुहोस् होला, मैले अपलोड गरिदिनेछु। केही आफूले जानेका आइडियाहरू हजुरहरूलाई दिने कोसिस मात्रै गरेको हो। तपाईँको अब स्टार्टिङ हुँदैछ विन्डोज। लामो बनाउन भन्दा भन्दा नि भिडियो के गर्ने लामो भइहाल्छ। विन्डोज हाल्ने प्रोसेसिङ अब अलिकति लामो भइहाल्दो रहेछ। 10 मिनट भइसकेको छ, भिडियो पनि लामो भइसकेको छ। अब काम हुँदैछ, अब नकाटिकन हेर्नुहोस् होला भिडियो चाहिँ कस्तो लाग्छ, जानकारी चाहिँ दिनु होला। तपाईँको अब यस्तो आयो, अब तपाईँको खुल्दैछ फेरि, अब अन भयो अटोमेटिक। ल जस्ट मोमेन्ट भनेको छ, एकैछिन कुर्नुहोस्। अब विन्डोज स्टार्टिङ हुँदैछ, केही गर्नु पर्दैन, अटोमेटिक यसले प्रोसेसिङ गरिरहेछ। अहिले के गर्नुपर्छ त्यो ठ्याक्क गर्नुपर्ने ठाउँमा मैले हजुरहरूलाई बताउने छु। ल अब केही तरिकाको यस्तो आयो तपाईँको। अब यहाँनिर अब हामीले चाहिँ युनाइट स्टडी नै छानौँ हाम्रो, किनकि त्यही नै हुन्छ ठिक। ओके गरौँ, जस्ट मोमेन्ट भनेर आयो। अब तपाईँको राइट किप्याड भनेको छ, त्यो पनि अब हामीले यस नै गरौँला, यसलाई पनि केही छैन। ए ब्लु वर्ड भनेको छ, यसलाई स्किप गरिदिउँ, केही फरक पर्दैन। अब हेर्दै जानुहोस्, कनेक्ट वाइफाई भनेको छ, यसलाई चाहिँ अब कनेक्ट गरिदिउँ, अटोमेटिक कनेक्ट नै गराइदिउँ यसलाई। ल ठिकै छ, कनेक्टिङ हुँदैछ। अब तपाईँको नेक्स्ट गरिदिउँ। यहाँनिर बुझिरहनु भएको छ नि केही कुरा, तपाईँहरूलाई केही जिज्ञासा लाग्यो भने सोध्न सक्नुहुन्छ, बुझ्नु भएन भने। प्रोसेसिङ भइरहेको छ। भिडियो लामो बनाउन भन्दा भन्दै पनि तपाईँको 13 मिनट पुगिसकेको छ, 14 मिनट पुगिसकेको छ। यो प्रोसेसिङ गर्दा गर्दा अटोमेटिक लामो भइहाल्दो रहेछ भिडियो चाहिँ। छोटो बनाउँछु भन्दा भन्दै पनि लामो भइसकेको छ भिडियो चाहिँ। विन्डोज 10 हाल्न अलिकति समय लाग्छ। अब तपाईँकै यसमा भनेको छ, अब यसमा चाहिँ तपाईँले केही गर्नु पर्दैन। यसमा चाहिँ सेटअप पर्सनल युज भनेको छ, अब यसैमा क्लिक गरेर नेक्स्ट गरिदिनुहोस्। अब तपाईँको यहाँनिर अब माइक्रोसफ्ट एकाउन्ट मागेको छ, यसमा चाहिँ माइक्रोसफ्ट एकाउन्ट अब यसमा छैन। यसको लागि चाहिँ हामीले चाहिँ के गर्ने भनेपछि यसरी चाहिँ अब अफलाइन एकाउन्ट गरेपछि भइहाल्यो। यो तपाईँको खुल्यो। अब यसमा चाहिँ तपाईँको अब के गर्ने भनेपछि चाहिँ यसमा पनि एस गरिदिउँ, ठिकै छ, यो केही फरक पर्दैन। अब यसमा चाहिँ अफलाइनै गरिदिउँ जस्ट, ठिकै छ। यसमा एउटा चुज गरिदिउँ, नगरौँ, यसलाई नगरिदिउँ। नगरेपछि फेरि यो नेम माग्यो। अब नेम हान्न चाहिँ तपाईँले अब आफ्नो नाम हान्न सक्नुहुन्छ यसमा चाहिँ। जस्तै मेरो नाम चाहिँ मैले बलराम हान्छु, BALARAM Balaram भनेर मैले हानेँ। अब यसलाई ओके गरेँ। अब पासपोर्ट भनेको छ, पासपोर्ट चाहिन्न, ओके गरिदिनुहोस्। ल पासपोर्ट हाल्न पनि सक्नुहुन्छ तपाईँले, पासपोर्ट नचाहेको खण्डमा ओके गरिदिन सक्नुहुन्छ। अब तपाईँको टु एक्स्ट्रा हिस्टरी हुनेछ। ल यसलाई पनि तपाईँले नगरिदिनु, किन अहिले एस गर्नुपर्छ सबै हुन्छ। यसलाई चाहिँ एक्सेप्ट गरिदिनुहोस्, एक्सेप्ट तपाईँको सब एक्सेप्ट गरिदिनुहोस्। यसलाई पनि जे जे आउँछ नि अब त्यसैलाई अब त्यहीँ पढ्दै एक्सेप्ट गर्दै अब हाई अब तपाईँको खुल्यो अहिले। अब ल कम्प्युटर खुल्यो, अब गेटिङ रेडी फर you भनेको छ। ल ठिकै छ, अब खुल्दैछ तपाईँको। अब यसरी खुल्यो विन्डोज। अब गेट स्टार्ट गरिदिनु, तपाईँको विन्डोज सक्सेस भइसकेको छ। यसलाई क्यान्सल गरिदिउँ। यति भएपछि तपाईँको विन्डोज भयो, कम्प्लिट भयो। यो आज मैले सिकाएको तरिका चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ, कस्तो बुझ्नुभयो, केही जिज्ञासा भए चाहिँ मलाई कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। अब चाहिँ अर्को भिडियोको साथमा उपस्थित हुनेको बाचाको साथ आजलाई चाहिँ यो भिडियो मैले यतिकैमा टुङ्ग्याउँछु। र जस्तो लाग्छ त्यस्तै चाहिँ मलाई प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। हजुरहरूले प्रतिक्रिया दिएको मैले त्यस्तै अनुसार तपाईँहरूलाई गर्नेछु। र यति भन्दै चाहिँ म बिदा चाहन्छु आजको यही भिडियोको साथ है त। ल नमस्ते।